बालेन जिन्दाबाद, बालेन जिन्दाबाद। के अरे अर्को बालेन हाई हाई, अरू सबै bye bye, vote for Balen. A vote for Balen भन्ने टाइम त गइसक्यो यार, जितिसक्यो बालेनले होइन। अलि अगाडि नै यसो भोट फर बालेन भनेर भिडियो बनाउँछु भनेको टाइमै भ्याएन के। यो चेरापुन्जीमा आएर है जहिले पानी पर्ने यार, यसो बाइकमा मोटो भ्लग हानिदिउँ भनेको जहिले पानी पर्ने के हुने यस्तो झ्याउ लाग्ने। आज चाहिँ बरु दह्रो घाम लागिरहेछ होइन, त्यही भएर टक्क निक्लिदिएको भ्लग हान्नलाई। ओ को हो यो फेरि यस्तो धुम धुम धुम। आज चाहिँ त्यही हो बालेन स्पेसल के अरे चुनाव जितेकोमा एकदम धेरै नै के भन्छ बधाई होइन, कङ्ग्रेचुलेसन। अनि के छ हाम्रो गाइजहरूको हल्ली चल्ली। अनि अब चाहिँ टक्क भिडियो हाल्दैछु होइन, एउटा बनाएको थिएँ, अब भोलितिर हाल्छु होला, यो पनि चाँडै हाल्छु। अनि आज चाहिँ त्यही हो, यहाँनिर यसो आफ्नो मान्छेलाई लिन जान्ला नि होइन, अहिले टाढा टाढा परियो, के गर्नु, बिदाको बेलामा त यसो भेटघाट गर्नु पर्यो नि, त्यही भएर हो है। गाउँतिर छ यस्तै वन जङ्गलै वन जङ्गलको बाटो। अलि सहरतिर खिचौँ भनेको त्यो रेड लाइटले गर्दा यस्तो झ्याउ लाग्छ कि मलाई, जतिखेर रोकेको रोके होइन, त्यही भएर हो। यहाँ भए चाहिँ एकदम फ्रिली बोल्न नि पाइन्छ होइन, रोकिरहन नि पर्दैन। रेड लाइटमा फेरि 1-2 मिनटै अड्किन्छ, अनि त्यो फेरि रोकिरहेको बेलामा नि बोल्न झ्याउ है, त्यही भएर बाइक कुदाइरहेको चाहिँ बनाइदिउँ भनेर हो। अनि अगाडि चाहिँ बनाउँछु भनेर सोचेको थिएँ, त्यही बनाउन पाएन, त्यही पनि अहिले दामी भइरहेछ है। नेपालमा पुरै काठमाडौँमा जुलुस निक्लिरहेछ, विजय जुलुस। त्यो नारा सुन्दै हाँस्दा हाँस्दा मलाई यार बालेन दाई त्यत्तिकै स्याभेज होइन, नारा त्यत्तिकै झन् स्याभेज पुरै, त्यो चाहिँ अलि याद आयो कि। अरू चाहिँ बाई बाई रे होइन, यस्तो हँसाइदिने। अनि अब चाहिँ बन्छ होला काठमाडौँ, त्यही सोचिरहेको छु टक्क लाएर अब बालेन दाईले बनाउँछ कि होइन। अब चाहिँ टक्क नेपाल आउँदाखेरि पनि एयरपोर्टबाट झर्ने बित्तिकै होइन, यस्तै जापान जस्तै होस्, यहाँको जस्तै बाटो यस्तै सर पिच होइन, एयरपोर्टबाट झर्ने बित्तिकै सफा नगनाओस्, यस्तो गनाउँछ कसम भनेको। त्यही नेपाल बस्तीलाई मात्र बानी हो कि, नेपालको त्यो सधैँ स्मेल सुँघिरहेकोहरूलाई होइन, यहाँबाट जानेहरूलाई त सुरुमा झर्ने बित्तिकै यस्तो गनाउँछ यार। अब त्यो के गर्नु, अब नराम्रो भयो नि भन्नै पर्यो होइन, गनाएकोलाई गनाएकै भन्नु पर्यो। यहाँ यस्तो सफामा बस्ने बानी भएपछि त्यहाँ गएपछि त यस्तो त्यो एयरपोर्टबाटदेखि नै त्यो जाउँ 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 के मान्छे कराउने त्यत्तिकै, सामानहरू लथालिङ्ग फोहोर त्यत्तिकै त्यस्तो लाग्छ है। त्यो चाहिँ अब सब बनाउनु पर्यो है। ल बालेन दाई, जापानबाट एकदम सपोर्ट छ। भोट चाहिँ हाल्न पाइनँ, तर मैले घरतिर सबलाई भन्दै थिएँ। अनि टक्क लाएर बालाजु एरिया झन् बवाल बनाइदिनु पर्यो मेरो होइन। टक्क त्यो एयरपोर्टदेखि बालाजु जाँदा मलाई मजा आओस् के, एउटा खाल्टोखुल्टी नहोस् होइन। जे भयो नि काठमाडौँ भने त अब राजधानी हो नि त होइन, राजधानी एउटा चाहिँ जे भने बवाल बनाउनै पर्छ के पहिला सुरुमा। अरू भने चाहिँ अब जे भने सबै बनाउनु पर्छ, तर मेन त अब मान्छे आउने भनेकै राजधानीमा हो नि त। अब यहाँको टोकियो यस्तो बवाल छ है, टोकियोभन्दा दामी दामी सिटी पनि छ, किनकि अरू सिटीहरू चाहिँ टोकियोभन्दा पछि त्यो प्लान गरेर अनि डेभलप गरेको हो कि बनाएको हो कि। अनि तर टोकियोहरू नि यस्तो दामी छ है, सफा पुरै उ छ। टोकियोबाट अलिक फोहोर छ यार, अरू ठाउँहरू झन् सफाहरू छ है। अब मेन सिटी कम धेरै मान्छे छ यहाँ है, त्यही पनि सब व्यवस्थित छ कि। अब रुखहरू बिरुवाहरू पनि रोपेकै छ, घर पनि बनाएकै छ, पार्किङको लागि पनि ठाउँ छँदैछ, जति नै गाडी भए नि पार्किङको लागि ठाउँ छ। त्यही भएर होइन टक्क लाएर व्यवस्थित गर्नु पर्यो। मेन भने त्यही हो, फोहोर पार्किङ हो, यस्तै झ्याउ हुन्छ क्या रेड लाइटमै बोल्ने कि के गर्ने हुन्छ। यहाँबाट चाहिँ यसो म्याप हेर्दै हिँड्नु पर्ला जस्तो होइन, टाढा छ नि फेरि जाने ठाउँ नि। म कहाँ पुगिरहेको थिएँ रे? त्यही हो है। अनि के के छ अरू भनेको त्यही फोहोर व्यवस्थापन, अनि यसो कामसाम पनि अब पाउनु पर्यो यार। यो जापानिजहरूको कति उ गरेर बस्ने के, जहिले यिनीहरूको अन्डरमा काम गरेको छ बसेको छ होइन। टक्क नेपाल गएर यसो 40-50 हजारको जागिर खान पाऊँ होइन, अनि पो आउँछ मजा। जहिले जापान बसेर कहाँ उन्नति हुन्छ यार यिनीहरूको यो साला भोटेहरूको चाकरी गर्दैमा। बस्नलाई त बवाल छ ठाउँ होइन, त्यही हो कामसाम अरूको अन्डरमा गर्नुपर्छ अर्काको देशमा, त्यही हो अलिकति गाह्रो भनेको होइन। त्यही भएर नेपालै रमाइलो हो क्या, रमाइलो त जति जे भए पनि।
त्यही भएर टक्क सफा सुग्घर अलि राम्रो व्यवस्थापन भयो भने त को आउँछ त विदेश अनि होइन। खै बालेन दाइले त्यस्तो सब गर्छु भनेको छ होइन, गऱ्यो भने चाहिँ ठिकै हो, गरेन भने चाहिँ फेरि कडा कारबाही हान्नुपर्छ नि फेरि। अहिले जसरी उर्लेछ त्यसरी नै उर्लेर अहिले चाहिँ अब विजय जुलुसमा ऊ भइरहेछ होइन। अब बिस्तारै सुरु हुन्छ होला कामसाम। सुरुमा चाहिँ अब के के गर्ने भनेको थियो, मैले फेरि भात एभ्री डे हेरिदिन्छु कि जुन भिडियो आए पनि जे आए पनि होइन। अहिले त युट्युबमा रिकमेन्डेसनै कि त त्यो, अनि अर्को चाहिँ जोनी डेप र एम्बर हर्डको यो ऊ केस के डिभोर्सको त्यो, खालि त्यही मात्रै हेर्छु कि आजकल त युट्युबमा त जहिले त्यही आइरहन्छ है। खालि एम्बर हर्डले यस्तो गर्यो, यसरी रुयो, यस्तो गर्यो भन्छ। त्यो अब त्यसले जित्यो हुन्थ्यो कि, अब टक्क लाएर जोनी डेपले जित्यो भने होइन दुईजनाको मेरो ऊ ठ्याक्क पुरा हुन्थ्यो। यतापट्टि बालेनले जितोस् भन्ने सोचिरहेको थिएँ, जितिहाल्यो होइन। अब चाहिँ त्यो जोनी डेपले जित्न अब चाहिँ जोनी डेपले जित्न पाइन्छ, त्यसले जित्यो भने चाहिँ मैले सोचेको ठ्याक्क पुरा हुन्छ। अनि त्यही हो गाई चाहिँ, यी यहाँ यी धानबारी पुरै ठ्याक्कै धान रोपिरहेको छ अहिले त। यी सर धान पनि यस्तो लाइनिङमा के अहिले त नेपालमा नि आयो भन्थ्यो है साँच्ची, धान सान रोप्ने मेसिनहरू क्या बवाल स्टाइलको डिजाइन जस्तो देखिने के हेर्दा पनि, सर सिधा लाइनमा होइन। ग्याप पनि एभ्री उसको ग्याप सेम ग्याप हुने, मेसिनले गऱ्यो भने सब काम दामी हुने हो कि। अब बालेनले गर्ला नि त यस्तो पनि टक्क लाएर होइन। एग्रिकल्चर पनि उ गर्छु भनेको छ होइन, सब कुरा गर्छु भनेको भन्न चाहिँ त्यही। अब अरू खुट्टा तान्नेहरूले होइन तानेन भने त गर्छ होला है, त्यस्तो भनिसकेपछि त्यत्रोजनाले साथ दिएपछि त गर्नै पर्यो। अब खुट्टा तान्ने यो नेताहरूको त्यही हो, फेरि राजनीति ऊ त राजनीतिमा लागेको त होइन, हुन त देश विकास गर्न लागेको हो होइन। त्यही पनि छन् नि हाम्रा कुपातहरू, धरतीका बोझहरू। अब सबलाई हटाउनु पर्छ क्या बिस्तारै बिस्तारै सब। अब लगभग 30 देखि 50 को हुनुपर्छ होइन पोलिटिसियन्सहरू, अनि यो कुपातहरूलाई हटाउनुपर्छ। यो पोलिटिक्समा त जेरो इन्ट्रेस्ट हो कि अहिलेसम्म यो केपी ओलीहरू कुन पार्टीको भन्ने नै थाहा छैन कि, एउटा प्रचण्डे थाहा छ, यिनीहरू चाहिँ अब माओवादी त्यो ऊ भएर हो होइन, द्वन्द्वकाल गरेर, न त केही थाहा छैन कि केपी ओली कहाँको, यो शेरबहादुर कुनको भन्ने नै थाहा छैन कि, मतलबै छैन। म्याप पनि कहाँ गयो यार। अनि अरू कसले जित्यो के के गर्यो भन्ने केही वास्तै छैन होइन। त्यही बालेनले जितेछ, खुसी लाग्यो। अब कसैले सबजनाले हेल्प गर्यो भने चाहिँ बन्छ होला होइन काठमाडौँ, नत्र भए फेरि उसको पनि ताल त्यस्तै हुन बेर छैन। त्यो अरूले गरेर आफैले त गर्छु नै भनेको छ, त्यस्तो साह्रो विश्वास गरेको छ, गरेन भने त मार्छ होला कुटेर यार नेपाली उसले। तर बुढाबुढीहरूले चाहिँ नचिन्ने हो कि, मैले घरमा नि भनेको थिएँ होइन बालेनलाई भोट हाल्नु भनेर, मम्मी को हो बाबु बालेन भनेको भनेर सोधिदिरहेको कि, अनि त्यो त एमाले कि ए काङ्ग्रेसको होइन र अरे, अनि होइन स्वतन्त्रबाट उठेको हो, आर्टिस्ट हो, यसो गीतहरू गाउँछ, ऱ्याप गाउँछ भनेको। ए सबजनाले भन्न चाहिँ भन्थ्यो, म त काङ्ग्रेसको होला भन्ने सोचिरह अरे। त्यही त बुढाबुढीहरूले त्यति साह्रो नचिन्ने कि यङहरूले चिन्ने होइन। त्यही पनि दह्रो भोट ल्याएर जित्यो है। कति लिएर आएको थियो टोटल यार, 60,000 जति पुगेको थियो कि हो। त्यो चाहिँ टोटल चाहिँ हेरेको छैन मैले, लगभग 50,000 कटेपछि चाहिँ अब 100% नै जित्छ भन्ने भएको थियो नि त, त्यही भएर त्यसपछि त हेर्नै छोडेँ। केशव स्थापित चाहिँ देख्दै हाँस्दा हाँस्दा म यार पुरै दह्रो 100% जित्छु भन्दै पुरै त्यहाँ दावा दिइरहेको थियो होइन, त्यस्तो हँसाइदिएर लास्टमा त त्यो अर्को केटीको धेरै भोट आएको थियो क्यारे यार, मेरो त्यो के हो त्यो सिर्जना कि के हो ए। अनि फेरि अर्को उता उपमेयर पनि जित्यो होइन, सुनिता डङ्गोलले, उसलाई पनि धेरै धेरै बधाई। अब चाहिँ केही गर्छन् कि नयाँ नयाँ युवाहरूले, म नि गर्छु केटा हो, अब आएर नेपालमा म नि उठ्नु पर्यो यार यसो उसमा टक्क। केटाहरू मेरो सब्सक्राइबरहरू 10,000 भोट आउँथ्यो यार, सबजनालाई काठमाडौँ लिएर आएर काठमाडौँको ऊ बनाउने, 10,000 सब्सक्राइबरले 10,000 भोट हालिदियो भने त ऊ त जित्थ्यो होला नि, के भन्छ यो गाविसको वडा अध्यक्ष के भन्ने, त्यही भन्नु पर्ला जस्तो म नि। अब गुलेली मेरो चाहिँ ऊ चिन्ह नै, गुलेली एउटा उनी बनाउनु पर्यो नि त, के भन्छ त्यो नारा लाउने के, गुलेलीले के हान्छ भनेर एउटा बनाउनु पर्ला जस्तो यार। गुलेली दाई हाई हाई, अरू सबै बाई बाई, लाठीले के गर्छ भनेर कस्तो हाँस उठ्ने हाँस उठ्ने थियो यार, सब बिर्सेँ क्या मैले लाठीको।
ए बुढेसकालको सहारा लाठी के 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 भन्थ्यो है। ल गाइज त्यही हो होइन। ए यता पुरै बारी बारीको यार, कसम बरु यो इबाराकी त अलिक गाउँ नै हो यार, टोकियोबाट त अलिकति नजिक त नजिकै हो है, त्यही 1-1.5 घन्टा जति लाग्छ, तर यहाँ चाहिँ पुरै गाउँ हो यार। ए बारी हेर तोसुतिर जस्तो के, यो त अझ तोसुभन्दा नि गाउँ होला यार, तोसुको नि माथि माथि त्यो उतिर जस्तो छ कि, सब बारी बारीको बिचमा बाटो मात्रै छ, बत्ती छ होइन, पानीको व्यवस्था छ। यति भयो नि के चाहियो र होइन, खेतीपाती गर्ने बस्ने यत्तिको भयो नि लाइफ राम्रै हुन्थ्यो कि। टक्कै एउटा गाडी चाहिँ हुनुपर्छ यसो बजारतिर सामान सामान किन्नलाई होइन, नत्र गाउँतिर बस्न एकदम बेस्ट हो कि, पैसा नि धेरै खर्च हुँदैन है, खानाहरूको लागि पनि धेरै खर्च हुँदैन, रुम भाडा नि यस्तो सस्तो हुन्छ। अहिले म 35,000मा पुरा 2DK रुममा बसिरहेको छु है। रुममा अब यस्तो फ्रिजहरू, टेबलहरू अनि यो टिभी पनि किनौँ भनेको, प्ले स्टेसन भयो टिभी भएन कि, उता फुकुओकाबाट ल्याइनँ है, लिएर आउनलाई झ्याउ भएर, त्यही भएर टक्क टिभी किनेर अनि चाहिँ मेरो रुमको देखाइदिन्छु म भ्रमण होइन। एक्लै बस्छु म चाहिँ, अहिले एक्लै बसिरहेको छु। त्यही हो गाइज, अब केही गर्नुपर्छ म नि जिन्दगीमा होइन। अब नेपाल पनि केही होला जस्तो छ, अब चाहिँ काठमाडौँ बन्छ कि अब चाहिँ दह्रो है। काठमाडौँलाई संसारकै सबभन्दा नमुना सहर बनाउँछु भने अब राम्रो रूपमा बनाउने हो कि नराम्रो रूपमा बनाउने हो नमुना होइन। यसो छाँटकाट हेर्दाखेरि चाहिँ राम्रै रूपमा बनाउला जस्तो छ होइन, नराम्रो रूपमा बनायो भने चाहिँ फेरि मै आउँछु क्या गुलेली हान्नलाई, फेरि बालेनको घर अगाडि गएर गुलेली हान्छु नि म फेरि, अनि ट्याक्क लाएर। बवाल छ आजको वेदर नि दामी, अलिक गर्मी नै छ यार, सर्ट लाउँदा नि अलिक गर्मी भइरहेछ है। यस्तो बाँसघारी छ क्या फेरि यतातिर, हेट बाटो चाहिँ बवालै हो क्या, यस्तो पिच भइदिए पो अनि नेपालमा नि बाइक चलाउन मजा आउँथ्यो त। नेपाल आउने भनेको यार अब चाहिँ टक्क लाएर एक वर्ष जतिमा आउनु पर्ला जस्तो, अनि बन्थ्यो कि टक्क होइन, दामी बन्थ्यो होला, आउनलाई नि रमाइलो हुन्थ्यो नि काठमाडौँ घुम्न नि। अहिले चाहिँ बाटो चाहिँ फेरि बिर्सेला भन्ने तनाव हो कि, म्याप पनि बेला बेलामा हेर्दै गर्नुपर्छ होइन। 1.9 किलोमिटरबाट चाहिँ टक्क टर्न गर्ने रहेछ। गुगल म्याप भएपछि लास्ट आनन्द कि। नेपालमा छन् त छ यार गुगल म्याप त थियो, तर म जाँदाखेरि अब मोबाइलमा नेटै थिएन, तर यहाँ कस्तो डिटेलमा देखाउँदैन कि, यहाँ कस्तो सेटेलाइट इमेज पनि देखाउँदैन क्यारे, के देखाउँछ यार थाहै भएन। हामी नेपाल हुँदा थिएन, यहीँ आइस थाहा भएको हो यस्तो गुगल म्याप भन्ने त। हामी नेपाल हुँदा त जहाँ गए नि त्यही बस चढ्ने जाने, लखर लखर खोज्दै खोज्दै जाने होइन, ट्याक्सी चढ्ने, त्यही हो। कहाँ अहिले कस्तो गुगल म्याप भन्ने नै थिएन नि हाम्रो जमानामा त। अनि मोनोरेल के के रेलको कुरा नि भइरहेको थियो होइन, त्यो चाहिँ खै बन्दैन भन्थ्यो, अलि टाइम लाग्छ अरे भनेर। कुरा त सही हो यार, अब टाइम लाग्ने कुरालाई टाइम लाग्ने भन्नै पर्छ। अरूहरूले त्यत्रा गफै दिएर गए, नेपालमा पानी जहाज ल्याउँछु, ट्रेन लिएर आउँछु, के के ल्याउँछु भने भने यार सबजनाले। घर अझ ओली ट्याक्क अन गर्नुहोस्, अन्डरग्राउन्ड ग्यास चुल्हा ल्याइदिन्छु भनेर के त ऊभरि बुढाले नि लास्ट हँसाउने यार, बुढाले नि गर्थ्यो होला एकचोटि त दह्रो सबजनाले सपोर्ट ओली भन्दै त्यो फेसबुकमा प्रोफाइल पिक्चर पनि हाल्न थालेको थियो है। बुढा फेरि कहाँ के गरे गरे बुढाले यार, त्यति साह्रो हेर्दा नि हेरिँदैन। त्यो चाहिँ सबजनाले भोट फर ओली हो कि के, त्यो सपोर्ट ओली के भनेर लेखा भएर चाहिँ याद भएको थियो। बुढो मान्छे लास्ट हँसाउने हो क्या फेरि त्यो भाषणहरूमा नि। अझ उसको चाहिँ मलाई बल दामी लाग्थ्यो कि बालेन, ओइ झन्डै यार थट गफ गर्दा गर्दै सालेले टर्न पो हान्न लागिरहेको रहेछ यतातिर। धन्न दुईवटा डिस्क ब्रेक छ र ट्याक ट्याक लाग्छ। अनि के भन्दै थियो अरे बा, अलि टाढा ग्याप राखेर हिँड्नु पऱ्यो अरे, गफ गर्दा गर्दा ध्यानै नहुने के। त्यो धमलाको सोमा के, धमलाको हमलामालाई, ए धमलाको हमलालाई नै त्यो ऋषि धमलालाई नै चुप बनाइदिएर के, न त त्यसले मान्छेलाई बोल्न दिन्थेन नि है। एउटा कुरा सोध्यो भने एन्सर भन्न लागिरहेको हुन्छ, उसले फेरि अर्को कुरा सोधिदिइहाल्छ, 10वटा कुरा सोधिदिन्छ। छिन छिनमा कहिले चुट्किला भनिदिनुहोस् भन्छ, जो आए पनि गीत गाइदिनुहोस् भनिदिन्छ। जोसुकै आओस् कि, अब गीत गाउने सिङ्गरै आओस् कि डान्सर आओस् कि जोसुकै आओस्, गीत गाइदिनु, चुट्किला भनिदिनु, बोल्न दिन्थेन। त्यतिखेर चाहिँ मलाई क्या चित्त बुझ्यो क्या, बालेनले त्यसलाई धरी चुप बनाइदिएर कति बेर कुरा सुनेर बस्ने के त्यो चाहिँ, अरू बेला त सुनेर बस्ने मान्छे होइन नि त्यो। अनि फेरि जिन्दगीमा पोडकास्ट फुल नहेर्ने मान्छे होइन, त्यो के अरे सञ्जय सिलवाल कि को छ नि पोडकास्ट बनाउने, उसको मैले फुल हेरिदिएँ यार बालेन शाहको। क्या त्यही हो फर्स्ट हेरेको इन्टरभ्यू होइन बालेन शाहको, त्यो साथीले रेकमेन्ड गरेर हेरेको, हेर लास्ट चित्त बुझ्ने कुरा गरेछ भनेर त्यहाँदेखि मन परेको है। अनि चाहिँ भाती सब हेरेँ कि त्यसपछि चाहिँ जहाँ जुन इन्टरभ्यूमा नि अब अरू मेयरको त्यो के अरे सँगै उठेकोहरूलाई राख्दाखेरि पनि होइन बालेनको एन्सर चाहिँ ट्याक ट्याक के सब उसलाई पहिल्यैदेखि रेडी के, जे कुरा सोधे पनि होइन फोहोरको बारेमा होस्, जेसुकैको बारेमा होस्, कामहरूको बारेमा होस्, जेको बारेमा नि ऊ पहिल्यै प्रिपेयर्ड भयो कि। लगभग खै 4-5 वर्षदेखि नै प्रिपेरेसन गरेको भने जस्तो लागेको थियो होइन। त्यो ढुङ्गे धाराहरूको कुरादेखि लिएर होइन, टुरिज्मकोदेखि लिएर, अनि त्यो घरको त्यो के भन्छ हाम्रो यो त नेवारी घरहरू हुन्छ नि, घर मन्दिरहरू, तिनीहरूको नि सब कुरा थाहा होइन। मै अचम्म भइदिरहेको के कहाँबाट यस्तो उमेरमै यति सब ज्ञान पायो भनेर। अरूहरू चाहिँ केही छैन, चिच्याउने मात्रै झन् ऊ त केशव स्थापित त। तर जित्न अलिक गाह्रो त गाह्रै हुन्छ जस्तो लागिरहेको थियो मलाई, त्यत्रो साह्रो भोटले जित्छ भन्ने चाहिँ सोचेकै थिइनँ यार। त्यसले भन्दा त लगभग डबल भोट ल्याइदिरहेको के। योपालि चाहिँ जिन्दगीमा पहिलोचोटि होला क्या जनताले त्यो जनआन्दोलन पछिको अलिक दामी काम गरेको भनेको चाहिँ क्या, जनता सब मिलेर त्यतिखेर राजतन्त्र हटायो होइन, सब मिलेर लास्टमा नेताहरू साला केही गरेन, बेकारमै उ भयो त्यो, झन् उल्टै खाइदियो, बरु राजा हुँदा ठिक थियो त्यतिखेर। अनि अहिले चाहिँ उसलाई जिताएर एकदम राम्रो काम गर्यो कि है। सबजना एकजुट नभएको भए त यो एमालेको भोट काङ्ग्रेसको उसले गरेरै खाइदिन्थ्यो, न फेरि त्यसले जित्थ्यो। मलाई त जित्छ जस्तो नि लागिरहेको थियो क्या त्यो केशव स्थापितले, ऊ के को काङ्ग्रेसको होइन त्यो, त्यही भएर नि जित्छ जस्तो लागिरहेको थियो, तर जितेन, एकदम राम्रो भयो। त्यही भएर नि हो कि एभ्री डे हेर्ने के म त, कसले कति भोट लिएर आयो भनेर हेरेको हेरै, जिते हुन्थ्यो जिते हुन्थ्यो भन्दै कि। अनि भरे त डबलले नै अगाडि पुगिसकेको थियो। अनि त्यसपछि चाहिँ अलि ढुक्क ढुक्क हुन थाल्यो। यहाँ नि केटाहरूले धेरैले भन्दै थियो स्योर जित्दैन काङ्ग्रेसहरूको अगाडि, ऊ स्वतन्त्र हो, कसैले चिन्दैन, बुढापाकाहरूले जित्दैन स्योर भन्दै थियो। त्यही पनि सबजनाको त्यो जुलुस सुलुस देखेर चाहिँ जित्छ जस्तो लागिरहेको थियो होइन, जित्यो, खुसी लाग्यो एकदम। अझै 35 मिनट बाँकी छ यार, यस्तो टाढा छ यार, हाइवेबाट गयो भने पैसा लाग्छ है, के गर्नु, फोकटमा 1000-2000 लाग्छ, बरु तलको बाटो गयो अलिकति त्यही आधी घन्टा जति बढी त हो होइन। बाइक चलाउन नि मजा आउँछ, पानी पर्दाखेरि चाहिँ झ्याउ हो क्या बाइक, नत्र त बाइक चलाउन मलाई लास्ट रमाइलो लाग्छ यार। गाडी चलाएको अस्ति त्यो उता जाँदा है केही झन् अटो चलाउन त वाक्कै हो क्या, केही गर्नु पर्दैन, आफै गुड्छ यार। त्यो ब्रेक छोड्यो भने बिस्तारै आफै गुड्न थाल्छ कि, त्यो एक्सिलेटरै दबाउनु पर्दैन कि, ब्रेक छोडेपछि आफै गुड्न थाल्छ। अनि हल्का फेरि एक्सिलेटर दबायो भने चाहिँ अनि अलिक फास्ट कुद्न थाल्ने हो कि। यस्तो झ्याउ लाग्ने, त्यो स्टियरिङ मात्रै यसो ह्यान्डल गरे भयो कि। अन्त सुरु सुरुमा चाहिँ डर लाग्ने है, यहाँ त अब गाडीहरू नि चलाउँछ, स्पिड नै चलाउँछ, बाटो राम्रो भएर होइन, त्यही भएर यस्तो ठुलो गाडी आयो भने त छिर्छ कि छिर्दैन आफ्नो गाडी जस्तो लाग्ने कि। झन् त्यो अलि ठुलो खालको कार चलाउँदा त यस्तो डर लागेर त्यो जहाँ पनि छिराउनलाई बानी नभएर के, त्यही त्यहाँभित्र सिकाएको भर त हो होइन, बाहिर त अब आफ्नै भए पो प्र्याक्टिस पनि भइरहन्थ्यो त। त्यही हो गाइज, बालेनले जितेर लास्ट खुसी छु म होइन। साउट आउट टु बालेन, जापानबाट एकदम धेरै सपोर्ट छ होइन, केही परिआयो भने म आउँछु नि नेपाल होइन आन्दोलन गर्नलाई। ल फेरि पहेँलो बल्दिरह, थेत्तेरी त्यो पनि जानै पाएन यार। केही पऱ्यो भने म आउँछु गुलेली ग्याङ लिएर हान्नुपर्छ। अनि के अरे आन्दोलन, म नि ऱ्याप हानिदिउँ भनेको, कसम ऱ्यापको नाममा चाहिँ एक लाइन पनि बनाउन सक्दिनँ यार। ल गाइज कुरा त्यही हो होइन, भिडियो बनाउँदा बनाउँदा लामो लामै भइसकेको छ यार। अब टक्क लाएर 20 मिनट जतिको भिडियो हाल्यो भने ठिक्कै हुन्छ होइन, धेरै लामो हालेर नि के गर्नु। भन्नुपर्ने कुरा त्यही हो, खुसी लाग्यो जितेर होइन। अगाडि नै यसो भोट फर बालेन भनेर बनाउँछु भनेको बनाउन पाएन, अहिले चाहिँ त्यही बधाई छ भन्नको लागि। अनि मेरो च्यालेन्ज छ, म चाहिँ नेपाल आउँदाखेरि टक्क लाएर होइन बवाल हुनु पर्यो नेपाल चाहिँ, च्यालेन्ज हो यो चाहिँ मेरो। सेम मलाई जापानको जस्तो फिल आउनु पर्यो, पुरै एयरपोर्टदेखि नै सफा चिटिक्क चिल्लो चिल्लो, गाडी त छैन आफ्नो बाइक होइन, चिल्लो बाटोमा मेरो चिल्लो बाइक कुदाउन पाऊँ, त्यही हो गाइज। अनि सबजनाले बालेनलाई सपोर्ट गर्नु होला होइन। अब पछि भनेको फेरि अब के के हुनसक्छ, त्यही अब राजनीतिक क्रियाकलाप खुट्टा तान्नेहरूले होइन, अब नराम्रो नराम्रो ऊहरू गर्न सक्छ, त्यही भएर त्यस्तो कुरामा चाहिँ सपोर्ट गर्नुपर्छ होइन। हामी त यहाँ छौँ, के गर्नु अब, त्यही पनि यहाँबाट नि गर्न सकियो भने गरौँला। त्यही हो गाइज, ल आजको लागि चाहिँ जय नेपाल होइन। अझै बाँकी छ यार, लगभग आधी घन्टा जति बाँकी छ। यसो ब्याट्रीले भ्यायो भने अर्को नि भिडियो बनाउँला होइन, यहीँबाट कन्टिन्यू, तर उ गरेको के अलि नेक्स्ट टपिकमा। ल गाइज, जय नेपाल।